फाइनल्ली साथीहरू मौरी आउँछ, मह लाउला, अब चाहिँ अब मह खान पाइएला भनेर चाहिँ सबैको चाहिँ अब मनमा हुन्छ, तब चाहिँ मौरी हिँडिदिइहाल्छ है। यो चाहिँ सबैको समस्या रहेको छ साथीहरू। मौरी हिँड्ने कारणहरू पनि धेरै छन्, अधिक छन्, अब कारणै कारण छन् र तिनीहरूलाई पुनःबाट अब त्यही घारमा चाहिँ बसाउन सकिने पनि तरिकाहरू धेरै छ। अब हामीहरू चाहिँ मौरी के कारणले चाहिँ भाग्छ भनेर चाहिँ अब धेरैजनालाई चासो हुनसक्छ। मौरी भाग्नुको मुख्य मुख्य कारणहरू भनेको चाहिँ अब हाम्रो यो बर्खायाममा जुन गर्मी नै हो क्या साथीहरू, ओभर गर्मी होइन, भित्र अब पसिनाहरू, घारभित्र पसिना धेरै निक्लिने ओर्ने त्यस्तो समस्याको कारण मौरी भाग्ने बढी देखेको छ साथीहरू। भित्र अब गर्मीले गर्दा किरै पर्न सक्ने सम्भावना अधिक धेरै ओभर सम्भावना हुन्छ। सो म तपाईँहरूलाई माथि अब मौरी भएकै घारमा लगेर चाहिँ यो देखाउँछु है। यति बेला अब मौरी गोला विभाजनको पनि समय हो। गोला विभाजन हुँदा पनि मौरीहरू चाहिँ एकदमै छुटेर थोरै हुने त्यस्तो समस्या देखिन्छ। सो अब म तपाईँहरूलाई चाहिँ मौरी भएकै घारमा लगेर चाहिँ देखाउँछु। साथीहरू देख्न सक्नुहुन्छ हामीले मौरीको घार चाहिँ कस्तो ठाउँमा राख्ने भन्ने कुरालाई नै त्यसलाई चाहिँ इफेक्ट गरेको हुन्छ। र देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ यो छाना रहेको छ, यो टिनको छाना, यो छाना मुनि राखेको छु घार। कतिपय साथीहरूले चाहिँ यो छाना नभएको ठाउँमा त्यत्तिकै राखिराख्नु भएको हुन्छ, त्यो चाहिँ एकदमै ठुलो गल्ती हो है साथीहरू। यो मौरीलाई चाहिँ डाइरेक्ट सनलाइट पर्नु हुँदैन साथीहरू। यो अब बर्खामा चाहिँ अत्याधिक गर्मी हुने भएकोले डाइरेक्ट सनलाइटबाट चाहिँ थोरै टाढा राख्नुपर्छ। 12 घन्टा घाम लाग्दाखेरि लगभग 2-3 घन्टा भेट्दा केही हुँदैन, तर 12 घन्टा घाम लाग्दा 12 घन्टा घामले हान्यो भने चाहिँ मौरीलाई एकदमै बढी गर्मी भएर उनीहरू चाहिँ त्यहाँनिर त्यो घारलाई चाहिँ छोडेर हिँड्न सक्ने समस्या हुनसक्छ साथीहरू। देख्न सक्नुहुन्छ मैले यो यहाँ यस्तो ठाउँको यो भित्र राखेको छु, यहाँनिर चाहिँ अब एकछिनमा घाम लाग्छ, एकछिनमा फेरि जान्छ, त्यस्तो हुन्छ। सो म चाहिँ यसलाई खोल्न जाँदैछु, भित्र के के छ हेरौँ। यसलाई नखोलेको पनि लगभग भयो होला, लगभग 1 महिना जति चाहिँ भइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू माकुराको जालुहरू। मैले भनिरहेको छु तपाईँहरूलाई 10-8 दिनमा चाहिँ मौरी निरीक्षण गरिराख्नुपर्छ मौरी गोला भनेर। देख्न सक्नुहुन्छ साथीहरू मौरी एकदमै राम्रो छ, यसमा सबै जोडिएको छ साथीहरू। देख्न सक्नुहुन्छ चाकाहरू, यो देख्न सक्नुहुन्छ साथीहरू यी किराहरू परिरहेछ। यो एकदमै ठुलो चाहिँ जोखिम बनाउँछ, यिनीहरूले मौरीलाई हिँड्न बाध्य बनाएर छाड्छ। म यो तपाईँहरूलाई चाहिँ निकालेर देखाउन चाहन्छु यहाँ रानी सेल छ कि छैन, त्यो हामीले एकदमै एकदमै निरीक्षण गर्नुपर्छ साथीहरू, नत्र मौरी छुट्टिएर भाग्ने सम्भावना हुन्छ। देख्न सक्नुहुन्छ रानी सेल बनाएको छ कि छैन, हामीले यसरी हेरेर छैन, निरीक्षण गरिराख्नुपर्छ है साथीहरू बेला बेलामा। देख्न सक्नुहुन्छ रानी सेल बनाएको छैन साथीहरू। यसलाई म देख्न सक्नुहुन्छ बिस्तारै राखिदिन्छु। मैले भनिरहेको छु है साथीहरू, मौरीको काम गर्दा एकदम होसियारीपूर्वक बिस्तारै गर्नुपर्छ है, आत्तिनु हुँदैन। यो हेरौँ, सबैलाई हामीले एकचोटि निकाल्दै हेर्दै गर्नुपर्छ, रानी सेल छैन। अब म यिनीहरूलाई पुनःबाट यहाँनिर लगाइदिन्छु। यति बेला चाहिँ साथीहरू मौरीले अलिकति मौरी बिच्केर चिन्ने सम्भावना पनि हुन्छ, मौरी एकदमै तातिएको पनि हुन्छ, मौरीको कोलोनी अलिकति बढी हुने भएकाले। र हामीले साथीहरू देख्न सक्नुहुन्छ अस्ति यो जाडो लाग्दाखेरि यहाँनिर हामीले भेन्टिलेसन टालेका थियौँ, यो हामीले यति बेला सबै निकाल्नुपर्छ है साथीहरू। एकदमै भेन्टिलेसन जरुरी हुन्छ अब गर्मी महिनामा, त्यस कारणले देख्न सक्नुहुन्छ भेन्टिलेसन हामीले सबै निकाल्नुपर्छ। सो यसको निरीक्षण सक्यो। अब हामी मौरी अत्याधिक मात्रामा कुन घारमा छ त्यो चाहिँ निरीक्षण गरेर हजुरहरूलाई देखाउनेछौँ। देख्न सक्नुहुन्छ यो घारमा चाहिँ अलिकति मौरीहरूको कोलोनी समूह चाहिँ अलिकति बढी छ र साथीहरू हामीले चाहिँ देख्न सक्नुहुन्छ यो हामीले चाहिँ मौरी भाग्छ भनेर क्विन गेट लगाइरहेको हुन्छौँ। यो समयमा क्विन गेट चाहिँ लगाइराख्नु हुँदैन है साथीहरू, मौरी निरीक्षण चाहिँ गरिराख्ने हो, क्विन गेट लगाइराख्ने होइन। क्विन गेटले गर्दा चाहिँ उनीहरूले अब यति बेला भनेको त मह लाउने सबभन्दा ठुलो समय हो, सबैभन्दा धेरै अब फुलहरू फुल्ने, रुख बिरुवा पाउलिने समय हो। त्यस कारणले हामीले यति बेला क्विन गेट लगाएर रानी छेक्ने नभई देख्न सक्नुहुन्छ, यो लाएर रानी छेक्नु हुँदैन र जान पनि दिनु हुँदैन। त्यस कारणले हामीले एक हप्तादेखि 10 दिनभित्रमा निरीक्षण गरिराख्नुपर्छ। बढी ढिलो भनेको 10 दिन, छिटो भनेको एक हप्ताभित्र, एक हप्तादेखि 10 दिनसम्ममा हामीले मौरी गोला निरीक्षण गर्न सक्छौँ। र म यो तपाईँहरूलाई यो गोला निरीक्षण गरेर देखाउँछु। फेरि देख्न सक्नुहुन्छ यसमा चाहिँ अत्याधिक नै छ कोलोनी। अब बिस्तारो गरेर हामी यसलाई निकाल्छौँ। देख्न सक्नुहुन्छ साथीहरू, मह पनि राम्रै लगाइरहेको छ अरे यहाँनिर। यो घारको चाहिँ म तपाईँहरूलाई यो घारमा रानी सेल खासै छैन नै मलाई लाग्छ, किनभने मैले यो घार निरीक्षण गरेको धेरै भएको छैन र पनि म तपाईँहरूलाई निरीक्षण गरेर देखाउँछु। साथीहरू देख्न सक्नुहुन्छ यो घारमा चाहिँ मौरीहरूको सङ्ख्या देख्न सक्नुहुन्छ है, भित्र एकदमै राम्रो छ। यो भनेको अब हामीले यो मौरीलाई चाहिँ यति बेला एकदम मह उत्पादनमा चाहिँ लिन सक्छौँ। त्यस कारणले हामीलाई यिनीहरूलाई क्विन गेट लगाएर छेक्नु हुँदैन है साथीहरू। मौरी गोला निरीक्षण चाहिँ हामीले गरिराख्नुपर्छ, क्विन गेट लगाएर छेक्ने काम हामीले गर्नु हुँदैन। यसो गर्ने, सर्लक्क निकाल्ने, रानी सेल क्विन सेल छ कि छैन त्यो हेर्ने। सबै धमाधम मह खान थालिसके, मह काट्न आयो भनेर देख्न सक्नुहुन्छ। बिस्तारो राख्ने। फाइनली साथीहरू देख्न सक्नुहुन्छ यो म अब सरक्क लगाइदिँदैछु। मैले यहाँनिर रानी सेल भेटिनँ, क्विन सेल भेटिनँ है। अब यसलाई म सरक्क जस्तो उठाएको त्यस्तै लगाइदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ पनि भेन्टिलेसन टालेको छ, भेन्टिलेसन हामीले सबै खोलिदिनु पर्ने हुन्छ, गर्मी लाग्यो। भेन्टिलेसन टालेको टालै हो भने मौरी फेरि 100% हिँड्छ नि उत्पात गर्मी भएपछि। योबाट अब भित्र जम्मा भएको पसिनाहरू पनि बाहिर निक्लिन्छ, त्यस कारणले भेन्टिलेसन हामीले खुल्ला राख्नुपर्छ, देख्न सक्नुहुन्छ। अब म यसलाई लगाइदिन्छु। अब हाम्रो एउटा घार छ नयाँ नयाँ भर्खरै भर्खर मौरी बसाएको, त्यो हामी त्यो हेर्नेछौँ एकचोटि, त्यसको अवस्था के छ। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ हो हाम्रो एकदम नयाँ नवेली मौरी के छ यहाँनिर। अब हेरौँ, ओहो देख्न सक्नुहुन्छ साथीहरू राम्रै गोला लगाइसकेको छ, मौरी पनि छ राम्रै भन्दा पनि ठिक ठिकै सङ्ख्यामा छ। यिनीहरू त अब छुट्टिएर जाने त्यति सम्भावना हुँदैन, किनभने मौरी नै थोरै छ। एकचोटि निकालेर हेरौँ, देख्न सक्नुहुन्छ एकदमै राम्रो छ है साथीहरू, बच्चै बच्चा हालिरहेछ, एकदम एकदम राम्रो छ। यिनीहरूको प्रगति गरिरहेछन्, कोलोनी बढाइरहेछन्। यसपालि खासै मह हुँदैन, आगो मात्रै हो यिनीहरूको। अब हामीले फल प्राप्त गर्न मिल्ने। यसलाई म पुनःबाट लगाइदिन्छु बिस्तारै। यो मौरी भनेको चाहिँ अब आगुमको लागि हो क्या साथीहरू, बच्चा बनाउँदै जान्छ, मह लाउँदै जान्छ, खाँदै जान्छ, कोलोनी बढ्दै जान्छ। त्यस पछाडि आगुम यति बेला ठ्याक्कै हामीले मह निकाल्नुपर्ने हुन्छ। 10 देखि 12 महिना लगभग निक्लिन्छ एउटै घारबाटै, विकासे घारबाट चाहिँ त्यस्तो मह निक्लिन्छ। त्यही भएर अब अरू दुई तिनवटा घार त अब मौरी काट्ने बेला भएको छ, मौरी काटेको भिडियो पनि हजुरहरू सामु आइहाल्छ। र अलिक अरू तपाईँहरूलाई कुनै पनि अब जिज्ञासाहरू चासो छ भने चाहिँ तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। म कमेन्टको रिप्लाई अवश्य पनि दिनेछु भिडियो मार्फत। भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु। So bye bye guys.